सर, उपसभामुखको विषयमा यहाँले
संसदमै दिनुहुन्छ कि बाहिर भएर?
दिनुहुन्छ होइन, संसदमा त्यो उताउलो हुन्छ,
नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन हेर्छु।
सुदन गुरुङ त
सर, एउटा
संसदमा उताउलो हुन्छ,
सुदन गुरुङ त
उपसभामुखको बारेमा, उपसभामुख।
सर, मेरो
तपाईँले प्रस्ताव राखेपछि सुदन गुरुङ त आउनु पनि हुन्छ होला जस्तो लाग्छ।
सुदन गुरुङज्यू, गृहमन्त्रीज्यू, उहाँलाई बोलाउँदा त आउनुहुन्छ होला सायद।
तपाईँको कुरा निकै सुन्नुहुन्छ।
उहाँलाई भेट्न दिने कि नदिने भन्ने कुरा छ।
अध्यक्षज्यू, उपसभामुखको बारेमा बताइदिनु न।
ए उपसभामुख खै यो
उपसभामुखको बारेमा यहाँले नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन भन्नुभएको छ होइन, वार्ता
पार्टीबाट दाबी गर्दै हुनुहुन्छ।
के सोध्न थाल्नुभयो?
गर्नु कि वार्ता एकचोटि वार्ता गर्नु पऱ्यो नि त उपसभामुखको विषयमा।
हजुर, वार्ता कोसँग हौ?
नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन हेर्छौँ भन्नुभएको छ होइन, एकचोटि वार्ता गर्दा के होला?
ए हामी उम्मेदवारी दिन्छौँ, उम्मेदवारी दिन्छौँ र त्यहाँ के अरे अब के भन्छ अरे, अब उहाँहरूले कता भोट हाल्नुहुन्छ
उम्मेदवारी टुङ्गो लागेको हो।
एकचोटि वार्ता गरौँ न हजुर।
नयाँले नयाँलाई भोट हाल्छ कि हाम्रो के अरे मैले लेखाएको छु त, 7 भोट मात्रै आउने हो कि तपाईँको 189 भोट आउने हो
187।
बन्न लागेको
होइन?
एकचोटि वार्ता गर्नुहुन्छ कि भन्ने विषय
सम्बन्ध फेरि बिग्रिने हो कि?
होइन, त्यो एउटा के अरे व्यङ्ग्य जस्तो पनि प्लस यथार्थ पनि हो। हामी उम्मेदवारी चाहिँ दिन्छौँ, किनभने अब सभामुखमा त अब उहाँहरूको भइहाल्यो, निर्विरोधै भइहाल्यो होइन। अब भोलिको बैठकमा औपचारिकता दिनु मात्रै बाँकी छ, त्यो औपचारिकता त दिनैपर्छ फेरि।
एकचोटि वार्ता गर्दा कस्तो होला?
अहिले माननीय भएको मध्येमा हजुरले श्रम संस्कृतिमा ल्याएर मजाले श्रम गराउन चाहिँ कुन माननीयलाई मन लागेको छ, ठ्याक्क भन्नुहोस्।
साह्रै हँसाउनु। हरेक मान्छेले श्रमदान त गर्नुपर्छ नि, किनभने हाम्रो देश भनेको त्यत्रो धेरै बजेट भएको देश होइन क्या, गाह्रो छ नि त। म नि पालिका चलाएरै आएको मान्छे हो, पैसाले नपुगेर कस्तो समस्या हुन्छ। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले चाहिँ पूरक विकासहरू गर्नुपर्छ कि नपुगेका विकासहरूलाई चाहिँ श्रमदान।
उम्मेदवारी टुङ्गो लागेको हो माननीयज्यू? को 7 जनामा को चाहिँ हो, को हुनुहुन्छ?
उम्मेदवारी दिने निर्णय भइसक्यो। त्यो त किन भनिराख्नु, तपाईँलाई आइहाल्छ नि, ल आइहाल्छ।
अहिलेका
त्यो हाम्रो त के ठुलो 700 जनाको समूह होइन, 100 जनाको समूह होइन, त्यो 7 जना।
सभामुखलाई के सुझाव दिन चाहनुहुन्छ? समयको कुरा, बोल्ने समयको कुराहरू।
मैले भनिसकेको छु त, के अरे उहाँ निष्पक्ष त रहनै पर्छ, किनभने सभामुख उपसभामुख बनिसकेपछि पार्टीको मेम्बर बन्दैन, त्यो संवैधानिक पद हो, राजनीतिक पद, पार्टीगत पद होइन। र उहाँहरू चाहिँ एउटा निष्पक्ष भएर होइन एउटा अभिभावकीय भूमिका सदनमा खेल्नुहुनेछ र त्यही भन्छु म चाहिँ, के अरे निष्पक्ष भएर रहनुहोला। प्रतिपक्षी अथवा साधारण I mean like the सानो दलहरूलाई पनि होइन मैले आवाज उठाइसकेको छु, पर्याप्त बोल्ने समय दिनुपर्छ, किनभने साना मान्छेहरूसँगै ठुल्ठुला गुनासाहरू हुने गर्छन् क्या देशमा। त्यसले गर्दाखेरि अब साना मान्छेहरूको ठुल्ठुला गुनासाहरू, साना दलका ठुल्ठुला गुनासाहरू सुन्नुपर्छ। त्यसका लागि अब बैठकै 16-17 मिनट ढिलो सुरु गर्ने, तर बोल्न चाहिँ फेरि 3 मिनटमा सकिसक भन्दाखेरि त्यो चाहिँ राम्रो चलन देखिएको छैन। अब आगामी दिनहरूमा चाहिँ राम्रै हुन्छ होला, भएन भने म फेरि घडी उपहार ल्याउँछु।